सम्माननीय सभामुख महोदय, यही 4 गते बाजुरा जिल्लाको हिमाली गाउँपालिका वडा नम्बर 3 र हुम्लाको सिमानामा एउटा अप्रिय घटना भएको छ। केही जत्थाले, केही अराजक जत्थाले हिमाली गाउँपालिकाका वडा नम्बर 3 का कार्यपालिका सदस्य पेम्मा गारा शेर्पा, उनको श्रीमती लक्ष्मी गुरुङ, मिना कुँवर, नरबहादुर गुरुङ र बिछ्या चौकीका प्रहरी सहायक निरीक्षक महेश धामी र हिमाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलबहादुर थापामाथि साङ्घातिक आक्रमण गरेका छन् र ती घाइतेहरू अहिले सुर्खेतमा उपचारमा छन् र उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र त्यो ठुलो धनजनको क्षति पनि पुर्याइएको छ। कार्यपालिका सदस्य प्यामा गारा गुरुङको घरमा उनको घरभित्रको धान चामलदेखि उनको घरै भत्काउने काम भएको छ र यी दोषीहरू, घटनामा संलग्न दोषीहरूलाई तत्काल कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गरियोस्, म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र यो क्षेत्र जडीबुटीको भण्डार र नेपालको सबैभन्दा होचो बेस क्याम्प 3500 मिटर, नेपालको सबैभन्दा हिमालमा सैपाल हिमालको यो बेस क्याम्प हो। त्यसैले यो ठाउँलाई अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि त्यहाँ रानीसैन बहस भन्ने एउटा कार्यक्रमका लागि धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल, हिमाली गाउँपालिकाका अध्यक्ष गोविन्दबहादुर मल्ल र बाजुरा जिल्ला समन्वय प्रमुख तुलसीराम रोकायाको टोली जाँदै थियो र उहाँहरूलाई पनि त्यो गन्तव्यमा पुग्न दिएन, बिचैमा धपाउने काम भयो। यसमाथि पनि छानबिन होस्। र सभामुख महोदय, पटक पटक यो ठाउँमा सीमा विवादका समस्याहरू आइरहेका हुन्छ।